दर्शक नमस्ते, सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा। आज म फेरि नयाँ ठाउँमा आएको छु दर्शकबिन। आज म यो ठाउँमा दुई चारजना साथी भएर चाहिँ एउटा रमाइलो गर्ने उद्देश्यले आएको। देख्न सक्नुहुन्छ यतापट्टि पिकनिक स्पोट छ, एकदमै हरियाली वातावरण छ, पिकनिक खानको लागि ठाउँ बनाइएको छ। यतापट्टि टोइलेट छ, यता जङ्गल छ, यतापट्टि महेन्द्र राजमार्ग पारी देख्न सक्नुहुन्छ, गाडीहरू एकदमै हिँडिरहेको छ है। अनि यहाँ अगाडि चाहिँ हामी चाहिँ एउटा सानो खानपिन कार्यक्रम राखेको छौँ, एउटा रमाइलो क्षणको लागि। त्यसैले आज म तपाईँहरूको लागि आज नयाँ नयाँ दृश्य देखाउने छु। आशा छ सबैले माया गरिदिनु हुनेछ मेरो युट्युब च्यानललाई। मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब कर्मीसँग हामी यहाँ खानपिनको लागि तयारी आगोमा पोलेर के के खान्छौँ सबै म देखाउने छु कर्मीसँग। गाइज, मनमा भएको सबै दुःख पीडा भिलेर एकछिन भए नि यसो रमाइलो गर्नुपर्छ। ल दर्शकबिन फेरि स्वागत छ है। आज चाहिँ फेरि हामी चाहिँ अब यो आगो बालेर अब के के पोल्ने हो मान्छेको, अब पोलपाल पारेर खाइन्छ। अब देख्न सक्नुहुन्छ यतापट्टि यो राजखानी, यो राजखानी भनेको थाहा होला नि सबैलाई। म सानसानो हुँदाखेरि, सानसानो होइन कि अलि अस्ति भर्खरको कुरा हो क्या, मेरो चाहिँ पसल छ कि यो यस्तो बोका अनि खसीको आइटमहरू पाउँछ। अनि एकजना दाइले के भन्नु नि, भाइ राजखानी छ भनेर सोध्नुभयो क्या। अनि मैले त बुझ्दै बुझेन कुरा, के भन्नुहुन्छ के भन्नुहुन्छ भने। अनि भन्छ सोधेको सोधै गर्नुभयो, त्यसपछि राजखानी छ भन्नुभयो फेरि। अनि वाक्क न वाक्क परेँ, त्यसपछि हातले बटाउनु क्या, यी यस्तो के बोकाको भनेर भन्नुभयो। त्यसपछि बल्ल मैले बुझेँ चाहिँ बोकाको फललाई चाहिँ राजखानी भन्दो रहेछन् भनेर बल्ल त्यति बेलै थाहा पाएको क्या गाइज। आज चाहिँ हामी पोलेर खाँदैछौँ, कस्तो हुन्छ स्वाद अब हेरौँ है। यो चाहिँ कुखुराको पाङ्रा कलेजो हो, पोलेर एकदम मिठो हुन्छ भन्ने सुनेर चाहिँ आज चाहिँ स्वाद लिन खोजेको, के हुन्छ अब हेर्दै जाऊँ। अब पोल्दै खाँदै अरू के के पोलिन्छ सबैमा कर्मीसँग देखाउने छु गाइज। एकदमै रमाइलो हुनेवाला छ आज है। छोटो मिठो एकदम थोरैजना आएको छ, धेरैजना आयो भने ए यता उता हुन्छ, त्यही भएर हामी चाहिँ चट्ट छोटो मिठो गर्न लागेको।
ल भन।
अब फेरि यहाँ मासु पोल्दैछु ल गाइज, मासु पाक्ने बेला भएको छ, को कोले खाने ल आउनु है। कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका 7 खारखानी भन्ने ठाउँमा आउनु है। एकदमै आज फ्री सर्भिस हुनेछ है, आउनु है। राजखानी, राजखानी एकदमै बोकाको राजखानी, अरू त सबै खाइन्छ कि घरमा, तर यो राजखानी यसरी पोलेर खाइन्न कि गाइज। ओ पोलो, हातले पोलो, आमामा गाह्रो हुने रहेछ।
सम्हालेर है, सम्हालेर।
अझ यहाँ कुखुरा पोल्न त्यसै छ, अब के के पोल्ने हो यार, धौने रहेछ यार। तर यो शीतल छ, एकदमै मौसम राम्रो छ र एकदम रमाइलो भइरहेछ क्या गाइज है। ओहो पोलो यार आउन, म त सकेन। खबर हामी चाहिँ खानपिन सकेर अहिले यस्तो अलिक फ्री भएको छौँ है। अब यसो रमाइलो गरौँ भनेको, मौसमले पनि च्यालेन्ज दिइरहेको छ क्या, एकदम चिसो हावा अनि बादल लगाइरहेको छ, पानी पर्छ कि जस्तो भइरहेको छ कि। नाचाउन केटा हो, छम्म छम्म नाचिदेऊ सोल्टी जिन्दगानी के छ र साला ला ला ला। अनि अरू के अरे गीतै आउन के, अलि गीतमा चाहिँ कमजोर छ क्या गाइज।
म्युजिकमा नाच न।
अब म्युजिक फेरि अब हाल्ने पनि फेरि टिकटकले के भन्छ अरे यो युट्युबले ब्यान गरिदिइहाल्छ क्या फेरि। त्यसपछि यस्तै छ क्या गाइज। जिन्दगानी के छ र साला ला ला ला, छम्म छम्म नाचिदेऊ सोल्टी जिन्दगानी के छ र साला ला ला ला। अनि अरू उता देख्न सक्नुहुन्छ पुरा खोलामा पानी क्या गाइज। पौडी खेल्ने विचार गरेको, अब हेरौँ डिसिजन गर्दैछौँ के हुन्छ है। पौडी खेल्न पनि सकिन्छ क्या गाइज, यस्तै छ क्या। अब मरिलानु के छ र जिन्दगीमा, रमाइलो गर्नुपर्छ होइन। अब मान्छेले लाखौँ करोडौँ सम्पत्ति कमाएर पनि छोडेर जानुपर्छ, नाङ्गै आएको नाङ्गै जानुपर्छ होइन। त्यही भएर दुई दिनको जिन्दगीमा बिन्दास के गाइज, बालै फरर के चिस चिस। गाइज अहिले चाहिँ एकदमै चिसो मौसम छ क्या, हावा सरर चलिरहेछ। हामी चाहिँ रमाइलो गरेर अब ल ल फर्किने बेला भएको छ है। अब यहाँपट्टि चाहिँ यस्तो छाता रहेछ नि त गाइज, यहाँ हेर्नु त यस्तो राम्रो क्या सिन आउने रहेछ। म चाहिँ यहाँ जाँदैछु, अब यहाँनिर चाहिँ भिडियो बनाउनु पर्छ एक दुईवटा। जे होस् आज चाहिँ एकदमै रमाइलो भयो होइन। हेलो
हाई।
र गाइज एकदम मौसम रमाइलो छ। त्यहाँ पारिपट्टि देख्न सक्नुहुन्छ एकदम के सरकारी पुरा गाडी के कुन चाहिँ एनजिओको हो क्या होइन त, उहाँ रोकिरहेको छ यहाँ। मलाई हेरिरहेको होला क्या, मैले चाहिँ भिडियो बनाइरहेको हेरिरहेको होला क्या। उहाँ चाहिँ एकदमै चटपटे पानीपुरी के के खाना पाउँछ क्या गाइज त्यहाँनिर। त्यो चाहिँ यहाँको खै के भवन हो क्या, उहाँ महेन्द्र राजमार्ग हाइवे पूर्व पश्चिम राजमार्ग। अब यहाँ चाहिँ बसेर टक्क टिकटक बनाइन्छ भिडियो, होइन पाउँदैन।
पिकनिक स्पटको सामानहरू यहीँ पाइन्छ त।
यो छाता प्रतीक्षालय हो।
यो प्रतीक्षालय एकदम छाताको उसमा नि प्रतीक्षालय के बसेर बनाइरहेको क्या, हेर्नु त यस्तो रमाइलो छ कि गाइज।
बाहिरबाट निकालिदिनु।
बाहिरबाट चाहिँ एकदम राम्रो सिन छ, हेर्ने पनि हेर्नु त बाहिरबाट यस्तो छ कि माथिबाट देख्दै देखिन्न, यस्तो छ कि गाइज छाताको सिन। अनि यहाँ बस्न लागेको भिडियो त्यो लभ पारा जस्तो छ कि यहाँ।
यहाँ आउने मान्छेको लभ पर्छ गाइज है। ऊ त्यो पारी देख्न सक्नुहुन्छ राम दर्शन भन्ने जङ्गलमा एकजना बाबा बस्नुहुन्छ क्या, एक्लै जङ्गलमा, त्यहाँनिर पुरा बिच जङ्गलमा एक्लै बस्नुहुन्छ क्या गाइज। त्यो जाने बाटो यहीँ रामको पाइला सीताको पाइला के के भन्ने सबै त्यहीँ छ। बिच जङ्गलमा राम दर्शन भन्ने ठाउँ होइन, त्यो बाबा चाहिँ उहीँ बस्नुहुन्छ क्या। यहीँबाट जान सकिन्छ गाइज। यो खरसानी हो होइन, कपिलवस्तु जिल्लाको बारगङ्गा नगरपालिका वार्ड के अरे बारगङ्गा 7 कोइली बनगाईबाट यतिकन माथि आउनुपर्छ यो हाइवेबाट होइन। त्यसपछि गोर्सिङ जाने बाटोमा अलि यतातिर क्रस गर्नुपर्ने हुन्छ के अरे उत्तर साइडतिर। अन्त त्यो रामको पाइला सीताको पाइला भएको ठाउँ जङ्गलमा त्यहीँ छ के। त्यहाँनिर जाने भने चिसो पानी आउँछ है, सर एकदम मनै ढुक्क हुन्छ क्या। त्यहाँ मन्दिर छ गाइजहरू होइन। आज चाहिँ हामी त्यहाँ जान सकेनौँ होइन, यहीँ बाटोबाट फर्क्यौँ। जे होस् रमाइलो भयो आज पनि। मेरो च्यानल सबैले हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सबैले माया गरिदिनु होला होइन। फेरि फेरि म नयाँ नयाँ भिडियो लिएर आउने गर्छु फेरि। दर्शकबिन एकदमै जे होस् एकदम म रमाइलो छ। ल गाइज अब हामी चाहिँ घर फर्किन लागेको है। अब गइन्छ यहीँबाट सरर भटभटे चढेर है, सरर भटभटे चढेर आफ्नै पारामा के अब घर गइन्छ। फोन आइरह होइन, फोन आएको एक दिन यसो बाहिर निक्ल्यो घरबाट फोन आएकै आएकै गर्छ क्या गाइज। यस्तै छ क्या गर्नु, टाइम मिल्दैन तर पनि म कहाँ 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 हिँडिरहेको हुन्छु होइन। म चाहिँ अब भटभटे स्टार्ट गर्न थालिसकेँ। अब चाहिँ म गएँ सर पछाडि सोल्टीहरू चाहिँ पुरा अन the way एकदम स्ट्यान्ड बाई हुनुहुन्छ होइन। म चाहिँ हिँडेँ अब घर जाँदैछु गाइज, घर गएर भेटौँ ल। अब दर्शकबिन हामी चाहिँ यहाँ रमाइलो गर्न आएको है। तर यो खोलाको छेउमा देख्न सक्नुहुन्छ यो छाडा गाई क्या, हाम्रो नेपालको राष्ट्रिय जनावर गाई भन्छ नि, गाई भनेर त्यसपछि यतिसम्म हेलचक्राइ छ क्या। अब यो गाई यो खोलाको बगरमा चलिरह होइन। अहिले एकछिनपछि राति सबै हाम्रो गाउँघरतिर पसेर बालीनाली खाएर नष्ट गर्छ। त्यसपछि महेन्द्र राजमार्गमा बसेर कति एक्सिडेन्ट हुन्छ, मान्छेहरू दुर्घटना हुन्छ होइन। तर हाम्रो नेपाल सरकारले केही पनि गर्न सकेन क्या। अनि यो प्रसङ्ग अब यहाँ हामी खानपिन रमाइलो गर्दै गर्दाखेरि यो छाडा गाई देखेपछि मलाई जोड्न मन लाग्यो क्या गाइज। गाह्रो पिरो नमान्नु होला होइन। हाम्रो राष्ट्रिय जनावर गाई यसरी चाहिँ व्यवहारिक छन् क्या। के गर्ने, हाम्रो नेपालको कानुन यस्तै छ, कसैले कसैको मतलब छैन होइन। राष्ट्रिय जनावर भन्ने त्यसपछि यहाँको संरक्षण केही पनि छैन। यो त आफ्नै आमालाई साँच्चैको बलात्कार गरे जस्तै भयो नि त। आमा भनेछ, आमालाई पालन पोषण हेरचाह केही पनि छैन। यस्तै छ कि हाम्रो यहाँको कानुन। के गर्ने गाइज, यस्तै छ। अब बाध्यतालाई भने धेरै कुराहरू लुकाएर बस्नुपर्ने भएको छ हामीले होइन। अब म यो भिडियोमा भन्न बाध्य भएँ, जे होस्।